श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामुद्धार कृपानिधे। भगवानका मांगल्यमय रस अमृतहरू रसास्वादन गर्दै राजा परीक्षित आनन्दमा विभोर हुनुभयो। आँखाभरि आँसु झरिरहेका छन्। भगवानको दर्शन हृदय कन्दरामा प्रभु खेलिरहनु भएको छ, यस्तो दर्शन भइरहेको छ। बाहिरका वृत्तिहरू समाप्त हुँदै गइरहेका छन्। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णा स्मृतम स्वादनम, पूर्ण रूप परमात्माको अमृत आस्वादन गर्न पाएर, आस्वादन गर्ने सौभाग्य मिलेर सारा प्रकारका बाहिरी वृत्तिहरू समाप्त हुँदै गइरहेका छन्। शमीक ऋषिले दिनुभएको श्राप, अब त्यो श्रापको कुनै डर छैन। 7 दिनमा मृत्यु हुन्छ तपाईँको भनेर दिएको श्रापको उहाँलाई कुनै प्रभाव छैन, किनभने आनन्दम बुद्धिवर्धनम प्रतिपदम, एक एक क्षणहरूमा परमात्मामय भइगए। बाहिरको वृत्तिलाई सोच्ने समय खोइ। हामी दुखी किन हुन्छौँ भने माङ्गल्यमय परमात्माको गति र परमात्माका नामामृत गुणानुवाद श्रवण गर्न, श्रवण गराउन जब हामी छोड्दछौँ नि, त्यसपछि संसारले हामीलाई पकडछ। ग्रहले हात्तीलाई पक्रे जस्तै यस्तै संसारले पनि जीवलाई पक्रन्छ र आफूतिर तान्दछ। आकर्षति कर्षति इति कृष्ण, भगवानतिर लागेको भए त्यो दुःखलाई परमात्माले समाप्त गरिदिनुहुन्थ्यो, ढडेलो लगाइदिनुहुन्थ्यो, डढाइदिनुहुन्थ्यो। तर असारे संसारे विषय विषशङ्काकुलधिय क्षणार्थम क्षेमार्थम श्रवण सुखगाथा तुलसुधाम। असार संसारको पछाडि प्राणी दौड्यो, सर्वस्व यहाँ छ भन्ने भावनाले म जिते, अब जितेन्द्रिय यो संसारलाई नै मैले जितेर यसको आधिपत्य म जमाउँदछु भनेर उफ्रियो वृक जीव। भगवान्ले भन्नुहुन्छ नउफ्र, नउफ्र, हँ? धेरै उफ्रियो भने के हुन्छ भन्दा झन् धेरै संसारमा भासिन्छ। तर चातुर्य भएर शुकशास्त्र श्रवण गर्नुपर्छ। श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यार्थम भवसागरे। यो भवसागरबाट मुक्त हुनका लागि शुकशास्त्र श्रीमद्भागवत महापुराण, जहाँ प्रभुका सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय 10 लक्षणहरूले युक्त भएको यो अमृत छ। यहाँ कुनै प्रकारका बाहिरी कथाहरू छैनन्, बाहिरी कुनै दृष्टान्त गोचरहरू छैनन्, केवल भगवानका अमृतै अमृत भरिएको घडा हो यो। यस्तो श्रवण गर्नुहोस्।
शुकदेव स्वामीले बडो आनन्दित भएर राजालाई एकाकार परमात्मामा वृत्ति लागिरहेको छ। साँच्चै परमात्मामा वृत्ति लागेपछि जन्म मृत्युको केही डर पनि हुँदैन, कसैसँग कुनै परवाह लेनदेन छैन नि, नभएपछि प्रभाव पनि छैन, डर पनि छैन, अप्ठ्यारो असजिलो पनि केही पनि छैन। यसैले भगवानले कृपा गरेर आज्ञा भयो, यो आनन्दत्व जीवले सर्वदा प्राप्त गरिरहनु पर्दछ। दुःख दर्पो भीमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। आसुरी चिजहरूलाई पछि लागेर माङ्गल्यमय वस्तु हे राजन जीवले छुटाउँछ। तपाईँलाई आज अहङ्कार आएको थियो होइन? कस्तो अहङ्कार भने मेरा पूर्वजहरूले गरेको यो पुण्यात्मक कर्म तपाईँलाई जिम्मा लगाएर मेरा सन्ततिले गरून् भनेर आशीर्वचन दिएर गए। धर्मराज युधिष्ठिर, पञ्च पाण्डवहरू, कुन्ती महारानी सबैले तपाईँलाई जिम्मा लगाए गर्नुहोस् भन्ने आशीर्वचन दिएका छन्। तर तपाईँलाई सम्पदाको म राजा हुँ भन्ने घमण्डत्व प्राप्त भयो नि। यो घमण्डले यो ठाउँसम्म ल्याउँछ। कहिले कहिले घमण्डले राम्रै पनि गर्छ। तपाईँलाई संसारमा वैराग्य उत्पत्ति भयो। एउटा योगी तपस्वीलाई गएर छुनाले तपाईँको कल्याण भयो, संसारको विस्मृति हुन गयो, संसारले तपाईँलाई लखेटी दियो कि तपाईँ यस समयमा यो एकान्त सुखतालमा आएर यो अमृत श्रवण गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। यो सौभाग्य पनि हो। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ, भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, सुख र दुःख भनेको नङ र मासुको जस्तो सम्बन्ध छ। सुख पनि छैन विद्वानका लागि, दुःख पनि छैन विद्वानका लागि। सुख दुःख भनेको के हो? कसरी यसलाई वर्णन गर्ने? खान पुग्नु, लाउन पुग्नु, घाँस बाँस कपासले पूर्ति हुनु सुख हो भन्ठान्यौँ हामीले। भगवानले भन्नुहुन्छ त्यतिले सुख होइन, तिमी आफैमा आफै आनन्दको लट्टु ल्याउन सक्यौ भने बल्ल सुख मिल्छ। आफैभित्रको ब्रह्मानन्द सुखी छैन, छटपटाहट भइरहेको छ, बाहिरको सुखले के हुन्छ? बाहिर सुखले हुँदैन। भोक लागेको छ, एक थाल भात सब्जी सब्जी सबै मिलाएर यता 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 दलेर जाति हुन्छ, भोक मेटिन्छ? मेटिँदैन नि। खानु पर्यो, अग्नि, यहाँ अग्नि देवतालाई भोजन गराउनु पर्यो। दाल भात सब्जी हरिओम स्वाहा सबै मिलाएर हरिओम स्वाहा यहाँ हवन गर्नुपर्छ समयमा। यहाँ जठराग्नि रूप नारायणले भोजन गर्नुहुन्छ अनि बल्ल शरीर भोक मेटिन्छ, आनन्दित हुन्छ। यस्तै परमात्माको ध्यान, कथा अमृत रसास्वादन, सत्सङ्गको दिव्यमय महिमा, योगी सन्त महामुनिन्द्र जनहरूबाट अमृतहरूको आख्यान गरिएको अमृत आस्वादन गर्दा गर्दा यो ब्रह्मानन्द परमात्मालाई साक्षात्कार गरेपछि जीव तत्त्व पनि ब्रह्ममय हुन्छ र आनन्दित भइहाल्दछ। अब प्राणी बल्ल आनन्दमा हुन्छ। यहाँ दुःख हुन्छ, यो साधना गर्न सजिलो छैन, प्रवचन गर्न सजिलो होइन। त्यसका लागि धेरै साधना गरेर भगवानको गतिको स्वरूपहरूलाई प्राप्त गरेर बल्ल भगवानका गतिको चर्चा गर्न सकिन्छ। यस्तै कुटस्थ ब्रह्मज्ञानी योगीहरूले बाहिरी वृत्तिहरूबाट रहित बनेर भगवानको भजनमा लाग्नुहुन्छ। भजन अनेक प्रकारका छन्। आश्रममा बसे पनि केही न केही काम गर्नुपर्छ, त्यहाँ पनि दुःखै छ। घरमा बसे पनि दुःखै छ, वनमा बसे पनि दुःखै छ, शरीर धारण गरेर हिँड्न नै दुःख छ। किन भन्दाखेरिमा सुख भनेको भगवानलाई प्राप्त गर्नु, भगवानको भजन गर्नु सुख हो। दुःख भनेको भगवानलाई विस्मृति हुनु। चाहे संसारमा जहाँ रहनुहोस् तर त्यो ठाउँमा आफूभित्र रहेको ब्रह्मानन्दलाई साँची राखेर काम गर्नु, साँची राखेर त्यो परमात्माको दिव्यमय स्वरूपको हामीले अवगाहन गर्न सकेको खण्डमा कल्याण भइहाल्दछ।
शुकदेव स्वामीले आज्ञा भयो। यसैले इति गोगो कुलपतिम गोविन्दो विभाष्य च अनुज्ञातो ययो शक्रो वृतो देवादि वीरदितम, अथवा सम्पूर्ण प्रकारका वस्तुहरूबाट देवादिदेव परमात्मा परब्रह्म परप्रभुका वचनहरू सुनेर सारा देवहरू इन्द्रादि गणहरू सबै भगवानको भजन गर्न लाग्नुभयो। ब्रज रेणु बनेर ब्रजमण्डलमै निवास गर्न लाग्नुभयो। त्यसैले हामी आदि बद्री, केदारनाथ, गङ्गोत्री, यमुनोत्री भनेर ब्रजमण्डलको 84 कोष ब्रजमण्डलभित्र भगवानको दर्शन गर्दछौँ। यो कुनै पनि प्रकारको तेजोमय चिन्मय स्थान हो। चिन्मय भगवानका लीलाहरू हुन्छन्। यो संसारै भगवानको एउटा घर हो, भगवान खेल्ने डबली हो यो, र त्यसभित्रका हामी चिनगारी तत्त्वहरू हौँ। मसिना भुसुना उडे जस्तै हामी पनि उडिरहेका छौँ। थरी थरीका जीव जन्तुहरू उडिरहेका छन्। कति छन् भन्दा 84 लाख प्रकारका जीवहरू छन् यहाँ। ब्रह्माजीले यति सृष्टि गरेर यहाँ चलायमान गराउनु भएको छ। सबैका साक्षी रूप भगवान नारायण हुनुहुन्छ। नारायण परो देव नारायण पराम गति। अन्त त्यसैले सर्वदा प्रकारद्वारा सर्वश्रेष्ठ प्राणी मनुष्यहरूले राजन त्यो प्रभुलाई इज्जत गर्नुपर्छ। हजुरले आज त्यो सुख दुःखको दिव्यमय कारणलाई बिर्सिँदै हुनुहुन्छ। एकाकार सुख रूप परमात्मालाई प्राप्त गरेर अब सुख वा दुःखको विषय शब्दै उठ्दैन। सुख पनि छैन, दुःख पनि छैन। समुद्र बगिरहेकी छन्, समुद्रलाई बग्नलाई सुख छ कि दुःख छ होला? पवन चलिरहेको छ, 49 मरुद गणहरू चलिरहेका छन्, सुख छ कि दुःख छ होला? सूर्य आफ्नो गतिमा चलिरहनु भएको छ, सुख छ कि दुःख छ होला? यस्तै जीवले पनि बारम्बार सत्य वस्तु परमात्माको गतिमा हिँडिरहनु पर्दछ। जगत आफै मिल्दै मिल्दै आउँछ, मिलेन भने गोविन्दले आफै मिलाउनुहुन्छ। त्यसैले यो गोविन्दको फुलबारी हो। हामी जति पनि प्राणीहरू छौँ राजन, सम्पूर्ण गोविन्दका फुलबारी हुन् र यसमा सर्वश्रेष्ठ मनुष्यहरू हुन्। त्यसमा पनि भगवान्मै रति लगाएका, प्रभुमै भक्ति धारण गरेका, एकाकार वृत्तिबाट बाहिरी वृत्तिहरूबाट रहित बनेर आनन्दमा रमण गरिरहेका ती ब्रजवासीहरू, योगीहरू, सन्त महामुनिन्द्र जनहरूको त प्राण आधार नै भगवान सच्चिदानन्द आनन्द घन कृष्ण हुनुहुन्छ। त्यस्ता परमात्माको अमृत रसास्वादन गरेर भगवान महादेव सर्वदा प्रकारद्वारा गिरिजालाई श्रवण गराउनुहुन्छ अथवा पार्वतीलाई श्रवण गराउनुहुन्छ। हे पार्वती, सर्वदा प्रकारद्वारा यो कृष्ण लीला श्रवण गर्नु यो साधारण लीला होइन। मनुष्यहरूले साधारण सोच्दछन्, उत्तर पनि एकै शब्दमा राम्रो वा नराम्रो दिइदिन्छन्, तर त्यस्तो होइन। भगवानका एक एक लीलाहरू चिन्मय छन्। एक एक लीलाहरू जन्म मृत्युलाई पार गराउनेवाला छन् र भगवानका लीलाहरू स्मरण गर्ने बित्तिकै जनका सुख दुःख सबै मेटेर आनन्द ब्रह्मरूप परमात्मामा समाहित हुन्छ। त्यसो हुनाले आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै भगवानको स्वरूप हो, आनन्द नै परमात्माको गति हो। त्यो आनन्द सर्वदा हामीले आफूतिर खोजिरहनुपर्छ। राजन, हजुरलाई पनि आनन्द यस समयमा कति हो कति आनन्दको उपज भइरहेको छ, कति हो कति आनन्दको उत्पत्ति भइरहेको छ। त्यो आनन्दको गति अतिशय वृद्धि भइरहेको छ र आनन्दको गतिमा नै सर्वदा यो विवेक, बुद्धि एवं विचारहरू लागिरहेका छन्। बाहिरका गतिहरू सब नष्ट भइरहेका छन्। त्यसो हुनाले भगवानले आज्ञा भएको छ, सर्वदा प्रकारद्वारा प्राणीहरूले एकाकार भएर ब्रह्म विषय परमात्माको चिन्तन गरून्। एकादश्यम निलाहार प्रबदन्तमुपाश्रिताः। भगवानले भन्नुभयो एकादश्यम निराहार समभ्यार्चो जनार्दनम स्रातुम नन्दस्तु कालिन्द्या द्वादश्यम जलमा विशत्। सुखदेव स्वामीले आज्ञा हो, भगवानका मङ्गल्यमय कार्य राजन सबैले गर्नुपर्छ। एकादशीको दिन परेको छ। एकादशीमा निलाहार व्रत बस्ने चलन छ। नसक्ने जनहरूका लागि, रोगी जनहरूका लागि र बुढापाकाहरूका लागि भोजन गर्ने, फलाहारहरू गर्ने, दुध मात्रै खाएर बस्न सकिन्छ भने दुग्धपान गर्ने, नसके फलहरू खाने, नभयो भने हविष्यान्न केही खानेकुराहरू चाहिँ खाने, एक दिन अन्न नखाने। त्यो दिन भरिसके अन्न परित्याग गर्नु, अन्न नखानु भन्छ। एकादशीका दिनमा नन्द बाबा नन्दरानी सारा व्रजवासीहरूका साथमा एकादशीको व्रत बस्नुभयो। कसका लागि भन्दा सबै सारा यो शरीर प्राप्त भएपछि भगवान परमात्माका लागि एकादशीका दिनमा 11वटा इन्द्रियहरूलाई कन्ट्रोल गरेर बाहिर कुद्न नदिइकन भगवानमा समाहित गराउने दिन। 15 दिनमा एक दिन पर्छ। एकादशी भनेको 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार आदि यी सबहरूबाट अलग रहेर, सांसारिक विषय गोचरहरूबाट अलग रहेर परमात्माको भजन गर्ने यो पावन्यमय समय थियो। त्यसै दिन एकादशीको व्रत गर्नुभयो। धुनधान कीर्तन मङ्गलहरू भए, भगवानका स्तुति वन्दनहरू, निर्माल्य दर्शन वन्दनहरू गर्नुभयो। र द्वादशीका दिनमा बिहान पारायण भनेको अन्न खाने समय आउँछ। अन्न खाने समय पारायण भन्छन्, त्यो पारायण गर्ने समय हुन्छ। र बिहानको समय अलिक छिट्टै उज्यालो नहुँदैकन प्रथम प्रहर सब जागे, दोस्री प्रहर भोगी, तेस्रे प्रहर तस्कर जागे, चौथी प्रहर जोगी। जोगीहरू जाग्ने समय भनेको 3 बजेबाट 6 बजेको समयमा छ। अनि यस्तै सम्झेर बाबा सबैका साथमा कालिन्दीमा गएर यमुनामा स्नान गर्न जानुभयो। पानीमा स्नान गर्न प्रवेश गर्नुभएको थियो। नन्द बाबालाई वरुण देवले लिएर जानुभयो, वरुण लोकमा लिएर जानुभयो। सबैले छटपटाहट गरे भन्नुहुन्छ, सबैले छटपटाहट गरे, सबैले छटपटाहट गरेर नन्द बाबालाई पानीमा डुब्नुभयो, पानीमा डुब्नुभयो। नन्द बाबा पानीमा डुब्नुभयो। सब ग्वालबालहरू कराउन लागे, चित्कार छोड्न लागे सबैले। सबै नन्दरानी पनि एकदम प्रकारद्वारा छटपटाहट गर्दै लाग्नुभयो। सबैले कृष्णसँग गएर बिन्ती गरे, कृष्ण बलरामलाई बिन्ती गरे, हामीलाई हजुरका पिताजीलाई पानीमा डुबेर मर्नुभयो, पानीमा डुब्नु भएको निक्लिनु भएन, कहाँ जानुभयो? उहाँले भन्नुहुन्छ म खोजेर लिएर आउँछु, मेरा पिताजीलाई कसले लगेछ, कहाँ पुर्याएछन्, म खोजेर लिएर आउँछु। हेरिबक्सेस भगवानको भगवानत्व, म खोजेर लिएर आउँछु। भगवान यमुनामा हाम फाल्नुभयो र त्यो भगवान कृष्ण अब नन्द बाबालाई लिएर आउनुहोला भनी ठानेर सब यमुना पुलिनमा बसेका छन्, कालिन्दीका किनारमा बसेका छन्, सबैले गाइरहेका छन् ओम नमो भगवते वासुदेवाय। जे जे मन्त्र आउँछ त्यो मन्त्र सबैले बोलेका छन्। हाम्रो प्राण प्रिय कृष्ण चाँडै आउनुहोस्, नन्द बाबालाई पनि लिएर आउनुहोस् भन्नुभयो। उहाँ जानुभयो, वरुण लोकमा पुग्नुभयो। वरुणका देव, वरुण भनेको लक्ष्मीका बुवाको घर हो। भगवान कृष्णको पनि साइनो लाग्छ। वरुण लोकमा जानुभयो। उहाँ जाने बित्तिकै नन्द बाबालाई राम्रो उच्च आसनमा राखेर धुनधानसँगले मान सम्मानका साथमा राखेका रहेछन्। पख मेरो छोरो आयो भने तिमीहरूलाई कारवाही हुन्छ।
मलाई छोडिदिइहाल भनेर वरुण देवलाई भन्नुहुँदो रहेछ। वरुण देवले सुन्नुहुन्न, सेवा मात्रै गर्नुभयो। भगवान कृष्ण पुग्नुभयो। जाने बित्तिकै टाढैबाट वरुण देवले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। जय हो द्वारिकानाथ, जय हो भगवान सच्चिदानन्द आनन्द घन कृष्ण, जन्म जन्मान्तर हजुरको दर्शन गर्नका लागि आतुर भइरहेको थिएँ प्रभु। आज एउटा घटना घट्यो। बिहान प्रभातकालको समयमा अथवा रात्रिको समयमा देवताहरू, सबै देवताहरू गङ्गामा पानीमा राज गर्नुभएको हुन्छ। त्यो समयमा गएर स्नान गर्नलाई बन्द छ, स्नान गर्नु हुँदैन थियो। बिना टाइममा भगवान देवताहरूको समयमा नन्द बाबा, नन्दरानी सबै ग्वालबालहरूले आएर स्नान गरेको हुनाले हजुरको यो दिव्यमय दर्शन, निर्माल्य दर्शन गर्नका लागि र आज मैले लिएर आएको हुँ। हजुर सवारी भइबक्स्यो, हजुरका पितालाई अनेक प्रकारका सेवाहरू गरेर मैले यहाँ राखेको छ। उहाँले कानुन बमोजिम काम गर्नु भएन, किनभने देवताहरूको समयको उल्लङ्घन भएको छ, हजुरले राखिबक्सेको समयको उल्लङ्घन भएको छ प्रभु। त्यसो हुनाले सबै प्राणीहरूलाई ज्ञात होस् भनेर फेरि हजुरको दर्शन गर्नका लागि हजुरका पिता नन्द बाबालाई लिएर आएको छु। अनेक प्रकारद्वारा षोडशोपचारले वरुण देवले पूजा गर्नुभयो, चम्मर व्यञ्जनहरू गराउनुभयो र धुमधामसँगले आरती बन्धनहरू गरेर भगवानको निराजन उतार्नु भएको छ। भगवान नन्द बाबाले भन्नुहुन्छ, देख्यौ मेरो छोरो आउँदा यस्तो सम्मान, मलाई त एकदम चोरलाई जस्तो चोरेर लिएर आए, ल्याएर यहाँ चाहिँ यसरी बाँधेर राखेको छ, मेरो छोरोलाई त यस्तो मान सम्मानका साथमा वरुणले सम्मान गर्नुभयो भनेर नन्द बाबाले देख्नुभयो। साक्षात् तपाईँ भगवान हुनुहुन्छ, पूर्ण रूप आनन्द कन्द सुख सिन्धु हुनुहुन्छ, जन्म र मृत्युका बाट रहित हुनुभएका आनन्द ब्रह्मरूप परमात्मा हुनुहुन्छ। यसैले हजुरलाई बारम्बार वन्दन गर्दछु भनेर स्तुति वन्दन भगवान परमात्माको गर्नुभयो। वरुण देवलाई आशीर्वचन दिएर धुमधामसँगले वरुण देवबाट सुपूजित भएका भगवान नन्द बाबाका साथमा यमुना पुलिनमा सवारी भइबक्स्यो। सबैले नन्द बाबा र कृष्णलाई आएको देखेर खुसी भएर आनन्दले भगवानको मङ्गल गाउनुभयो। सबैले आनन्दले परमात्माको स्तुति वन्दनहरू गर्नुभयो, जय परमात्माको गाउनुभयो, सुयश गाउनुभयो र वरुण देवले सर्वदा परमात्माको स्तुति वन्दनहरू गर्दै सर्वदा प्रकारद्वारा जल नारायण रूपमा जलमा स्नान गर्नुपर्दछ भनेर आशीर्वचन प्रदान गर्नुभयो। नन्द बाबाका पाउमा सबैले दण्डवत प्रणाम गरे। भगवान कृष्णलाई सबैले पूजा अर्चन वन्दनहरू गरेर प्रणाम गरे। एकादशीका मङ्गलमय उद्योपन कर्म द्वादशी पूर्ण भयो र भगवानको यो पावन्यमय दर्शन भयो। पारायण गरेर नन्द महलमा आनन्दपूर्वक उत्सव द्वादशी उत्सव मङ्गल महोत्सव हुन लागेको छ। यसै प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।